अहिले हामी यहाँनिर भक्तपुरको एरियामा आइसकेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ त्यहाँनिर निकै नै धुलो उडिरहेको अवस्था देखिराख्नु भएको छ। पक्कै पनि यहाँनिर तपाईँहरूले बुझिसक्नु भएको छ कि हामी अहिले कहाँनिर उपस्थित भइसकेका छौँ भनेर। अहिले हामी सूर्यविनायकको चोकनिर आइसकेका छौँ, जहाँनिरबाट यहाँनिर बाटोको एक्सपान्सनको काम चलिरहेको छ। त्यहाँनिर नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई यहाँनिर लिएर आइसकेका छौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै त्यहाँनिर को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, आज हामी यो जुन भक्तपुरको जुन 8 लेनको बाटो एक्सपान्सन भइरहेको छ त्यो बाटोहरूको बारेमा हामी जानकारी दिनको लागि यहाँनिर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँहरूले भिडियोलाई मन पराइदिनुहुन्छ भनेर आशा गर्दछौँ। जुन यो भक्तपुरको सूर्यविनायकको एरिया छ, सूर्यविनायकदेखि लिएर साँगासम्म एउटा ठेकेदार कम्पनीले काम गरिरहेको छ भने त्यसपछि उता साँगादेखि ढुलीखेलसम्म अर्को ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। अहिले हालको लागि चाहिँ हामी यो जुन सूर्यविनायक भक्तपुरको सूर्यविनायक चोकदेखि लिएर साँगासम्मको जुन अपडेट छ हाम्रो यो चाहिँ जुन बाटो बनिरहेको छ एक्सपान्सनको, यो काम चाहिँ वन्दना भगवती जीवीले काम गरिरहेको छ। जुन लगभग 4 अर्बको लगानीमा यहाँनिर कामहरू गरिँदैछ। यहाँको अवस्था के छ कस्तो छ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी सूर्यविनायक चोकमा छौँ। सूर्यविनायक चोकमा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ धुलो चाहिँ निकै नै उडिरहेको छ। तपाईँहरू पक्कै पनि प्रत्यक्ष रूपमा देखिराख्नु भयो होला सायद यहाँनिर कतिको धुलो उडिरहेको छ भनेर। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यो ड्रेनिङको जति पनि यो काम कुराहरू थियो सबै भइसकेको छ भने बस यहाँनिर चाहिँ यो के अरे बेस र सब बेसहरू मिलाएर यहाँनिर पिच गर्नलाई मात्र बाँकी छाडिएका छ भने ठाउँ ठाउँमा यो ड्रेनिङको कामहरू पनि चल्दै गरेको छ। तपाईँहरू अवस्थाहरू देख्न सक्नुहुन्छ। यो हामी तपाईँहरूलाई अझै उतैपट्टि लगेर देखाउनेछौँ के कस्तो छ बाटोहरू, के कतिको बन्दैछन् त्यो सबै हामी देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँनिर देख्न सकिन्छ यहाँ चाहिँ निकै नै नाजुक अवस्था देख्न सकिन्छ। धुलो र हिलो बाहेक अरू केही पनि देखा परिरहेको छैन। यहाँनिर बाटो त छ पक्कै पनि, त्यहाँनिर पहिलाको बाटो र अहिलेको बाटो अलिकता फराकिलो छन्, तर अहिले जुन वन्दना भगवती जीवीले बनाउँदै गरेको बाटो छ निकै नै टाइम भइसक्यो, तर टाइम सँगसँगै अझै एक वर्षको अन्तराल अझै बाँकी नै छ टाइम। त्यो समय अवधिमा बनाउने कि नबनाउने भन्ने कुरा उहाँहरूले नै जानुन्। तर अहिले हालको लागि अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर हिलो गाडी र बाइक, गाडी भन्दा पनि बाइकहरूलाई चाहिँ अलिक गाह्रै छ। यहाँनिर चिप्लो बाटो हुनसक्छ, अलिकता टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। सँगसँगै त्यहाँनिर धुलो निकै नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ धुलो उडेको गाडीहरूले। अनि यो जुन सर्भिस लेनहरू जति पनि छन्, सर्भिस लेनहरू त अब यो फुल्ली रूपमा बनेको छैन, त्यही भएको कारणले गर्दा पनि त्यहाँनिर धुलो र हिलो हुने नै भयो। तर के छ भने अलिक छिटोभन्दा छिटो बनाउन सकियो भने अलि राम्रो हुनेछ कि भन्ने कुरा छ। यहाँनिर देख्न सकिन्छ गाडीहरू हिँड्दाखेरि पनि निकै नै कष्टकार जिन्दगी यहाँ बिताइराख्नु भएको छ। यहाँ मान्छेहरूले जुन वरिपरि बसिराख्नु भएको छ, सर्वसाधारणहरू यहाँका स्थानीयहरू, उहाँहरूलाई चाहिँ निकै नै कष्टकार जिन्दगी बिताउनलाई बाध्य भइरहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी बाटोहरूको निर्माण भइरहेको छ। अनि पारिपट्टि सँगसँगै देख्न सकिन्छ त्यहाँपट्टि पनि यसरी नै खनिएका छन्। यहाँको अवस्था हेर्न सक्नुहुन्छ। हिजो अस्ति निकै नै ठुलो पानी परेर होला सायद यहाँनिर हिलो एकदम छ, सँगसँगै यहाँनिर पानीहरू जमिरहेको पनि देख्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि बन्दै गरेको अवस्था छ। यहाँ चाहिँ एउटा खोला अथवा नाली जे भने पनि एउटै कुरा हो, यहाँनिर छ। त्यसले गर्दा भए पनि अहिले यहाँनिरको अवस्था यस्तो देखिएको छ। सँगसँगै यहाँनिर ठेकेदार कम्पनीहरू चाहिँ कामहरू त गर्दै हुनुहुन्छ, तर काम गरे पनि यहाँनिर चाहिँ अलिकता नाजुकै अवस्था थियो, अलिक छिट्टो छरितो गरिदिएको राम्रो हुन्थ्यो यहाँनिर चाहिँ। अनि उता माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि त्यहाँ सर्भिस लेनहरू छन्, त्यहाँ सर्भिस लेनहरू पनि निकै नै नाजुक अवस्थामा बसिरहेका छन्। अहिले यहाँनिर यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर धुलो निकै नै उडिरहेको छ, किनभने हिजो अस्ति पानी परेको कारणले गर्दा जुन यो छेउछाउको जति पनि हिलाहरू थिए, हिलो बाटोहरू थिए, सबै त्यहाँ गइसकेपछि सुकेर बसेका छन्।
सुकेर बसिसकेपछि त्यहाँनिर गाडीहरू आउजाउ क्रम चलिरहेको छ। त्यसले गर्दाखेरि धुलोहरू चाहिँ निकै नै उडिरहेको छ। यसको व्यवस्थापन गर्न सकिन्थ्यो, त्यहाँनिर पानी सानी छर्केर भए पनि अलिकता कम गर्न सकिन्थ्यो, तर त्यो पक्कै पनि कम्पनीले सोचेको होला, गर्न नभ्याएको होला सायद, त्यो भन्न सक्छौँ हामी। तर यहाँनिरको जुन अवस्था देख्न सक्नुहुन्छ, यहाँनिरको अवस्था चाहिँ अलिकता नाजुक अवस्था नै देखिरहेको छौँ हामीले, किनभने एक त बाटो यहाँ साँघुरो छ, साँघुरो सँगसँगै यहाँनिर चाहिँ यहाँ जुन नालीहरू खनिएका छन् त्यो नालीहरू चाहिँ बनाउने क्रममा चाहिँ अझै बाँकी नै छन्। त्यो अलिक छिटोभन्दा छिटो बनाइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा हो। अनि आम जनतालाई कतिको कष्टकर यहाँ जीवन बिताउनु परिरहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हुन त वन्दना भगवती जेबी ठेकेदार कम्पनी छ, उसको अझै 10 महिना जति टाइम बाँकी नै छ। 10 महिना टाइम बाँकी हुँदाखेरि नै हामीले यो र त्यो भन्न मिल्दैन, किनभने उहाँहरूको टाइम अनुसार नै यहाँनिर कामहरू गरिराख्नु भएको छ। अनि त्यो टाइम अनुसारमा कामहरू सिद्धिएन भनेपछि बल्ल भन्ने हो, यो भएन त्यो भएन भनेर। अहिले हालको लागि चाहिँ हामीले यो बारेमा चाहिँ त्यस्तो नराम्रो भन्न मिल्दैन, किनभने उहाँहरूको जुन टाइम छ त्यो टाइम अवधिमा काम गरिराख्नु भएको छ। त्यो काम गर्ने क्रममा चाहिँ पक्कै पनि अलिअलि त भत्तभुङ्ग त भइ नै हाल्छ, सँगसँगै त्यहाँ धुलो सुलो हिलो सुलो हुने त भइ नै हाल्छ। त्यसमा चाहिँ हामीले यस्तो उस्तो भन्न मिल्दैन, तर के छ भने त्यसलाई अलिकता कम गर्न सकिन्थ्यो भन्ने कुरा छ। यहाँको अवस्था देख्न सक्नुहुन्छ, धुलो चाहिँ निकै नै छ। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने पक्कै पनि कतिको धुलो उडिरहेछ महसुस त पक्कै पनि गर्नुभयो होला। हामी अझै अगाडि के छ कस्तो छ देखाउनेछौँ।
तपाईँहरूले देख्नु भएको यो ठाउँ चाहिँ यो भक्तपुरको अगाडि हो। यहाँ पनि बाटो राम्रो प्रगति त भइरहेको छ, तर धुलो अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ धुलो भनेको फेरि के छ भन्दाखेरि घाम लाग्दा धुलो उठ्छ, पानी पर्दाखेरि यो समस्या अहिले त्यही आइरहेको छ हामीलाई। पानी ग्राभलिङ हाल्न बाँकी छ यहाँ। यता यो वालहरू लाउने ढलानहरू गर्ने सबै कामहरू चाहिँ रेडी रेडी भइसकेको छ। गरेको भान आउँछ है।
अहिले चाहिँ हामी भक्तपुरको बाँसगाडी भन्ने ठाउँमा आइपुगेका छौँ। बाँसबारी भन्छ के अरे, त्यो ठाउँमा आइसकेका छौँ, जहाँनिर बाटो एकदम नाजुक छ। बाटो एकदम साँघुरो सँगसँगै त्यहाँनिर जति पनि संरचनाहरू बनाइएको छ त्यो संरचनाहरू अझैसम्म तयारी अवस्थामा गरिएको छैन, किनभने यो सबै बन्दै गरेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नाली हो, जुन ड्रेनिङ भन्छौँ हामी, त्यो ड्रेनिङमा चाहिँ अझैसम्म कामहरू हुँदैछ। सँगसँगै तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ माथिपट्टिबाट पनि त्यो सर्भिस लेनहरू निकालिएको छ। सर्भिस लेन निकाल्नको लागि चाहिँ यहाँबाट यो घरहरू पुरै घरहरू भन्दा पनि एक दुईवटा कम्पाउन्डहरू जाने देखिन्छ। त्यही अनुरूप नै यहाँनिर काम भइरहेको छ। तर के छ भन्दाखेरि जुन यो ठाउँ हेरिराख्नु भएको छ यहाँनिर चाहिँ माटोहरू मजाले पुरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूले पछि त यसै पनि पुर्नै पर्छ, तर अहिले नै पुर्दियो भने अझै राम्रो हुन्थ्यो भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै नालीको ऊहरू हो। नाली चाहिँ ड्रेनिङको लागि निकै नै राम्रो बनाइएको छ। सँगसँगै ड्रेनिङसँगै यता तलपट्टि सर्भिस लेनहरू जान्छ अनि सर्भिस लेनहरू बनाइएको छ। तर के छ भने पानी परेको कारणले गर्दा निकै नै हिलो, तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै हिलो छ।
हुन त यहाँ पनि अब यो जति पनि गिट्टीहरू छन्, गिट्टीहरू सबै थुपारेर त्यहाँनिर बेस सब बेसहरू मिलाएर त्यहाँ पिच गरिदियो भने निकै नै राम्रो हुनेछ। अनि सँगसँगै माथिपट्टि पनि काम त्यही अनुरूप गरियो भने चाँडोभन्दा चाँडो नै काम सिद्धिन्छ। जति पनि यो ड्रेनिङको कामहरू भयो, वालहरूको काम भयो, सबै हालिसकिएको छ। यहाँनिर तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। तर हामीले सुनेअनुसार चाहिँ बाँसघारीमा चाहिँ निकै नै त्यहाँनिर चाहिँ बाटोहरूको अवस्था नाजुक छ भनेर सुन्नमा आएको थियो। साँच्ची नै हो रहेछ। यहाँनिर चाहिँ बाटो चाहिँ अलिकति साँघुरो छ। बिहान र बेलुका चाहिँ गाडीहरू आउजाउ क्रममा चाहिँ एउटा गाडी जाँदा अर्को गाडी नछिन्ने त्यस्तो अवस्था हुनसक्छ यो बाटोमा, किनभने यो बाटो जम्मा 2 लेनको बाटो छ। त्यसलाई नै एक्सपान्सन गरेर यहाँनिर 6 लेन बाटो बनाएर दुईटै सर्भिस लेन र ऊ गरेर 8 लेनको बाटो बन्ने हो यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यहाँको बाँसघारीको अवस्था जुन भक्तपुरमा रहेको छ। हामी अझै अगाडि देखाउनेछौँ। अस्ति हामी यहाँको अपडेटहरू दिएर गइरहेको थियौँ, त्यतिखेर चाहिँ यतिको चाहिँ भएको थिएन, अलिकता प्रगति चाहिँ भएको छ। अनि सँगसँगै यता सर्भिस लेनहरू चाहिँ बिजोगै छ, तपाईँहरूले आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ। सकभर जुन भगवती के अरे वन्दना भगवती जेबी कम्पनी ठेकेदार कम्पनीहरू हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो नै काम गरेर चाहिँ अझै राम्रो हुनेछ। हुन त अहिले पानीको बर्सातको मौसम छ, बर्सातको मौसममा चाहिँ कामहरू छिटो छिटो गर्न सकिँदैन, किनभने काम गर्दा गर्दा त्यहाँनिर पानी पर्छ, पानी परेपछि फेरि त्यो सबै जति पनि माटोहरू हालिएको हुन्छ त्यो हिलो धुलोले गर्दा खत्तम बना हुन्छ। त्यसले गर्दाखेरि पनि बाटोहरू बन्नलाई एकदम मुस्किल परिरहेको छ भने यो बाटो जुन छ यो बाटो चाहिँ विभिन्न जिल्लाहरूमा जान्छ, जस्तै बिपी हाइवे पनि जान्छ, अनि सँगसँगै यता चाइनालाई पनि छुन्छ यो बाटोले। त्यही भएको कारणले गर्दा एउटा हाइवे हो, आर्मीको हाइवे हो, त्यही भएको कारणले गर्दा सडकले पनि यो बाटोमा चाहिँ अलिकति ध्यान दियोस्। छिटोभन्दा छिटो ठेकेदार कम्पनीलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, प्रेसर दिएर हुन्छ, कुन तरिकाले हुन्छ, त्यही तरिकाले काम लगाएर छिटोभन्दा छिटो काम गरायो भने सायद छिटै तयारी हुन्छ होला हाम्रो अनुमानमा चाहिँ। अब बाँकी भएको कुराहरू उहाँहरूले नै जानुन् कुन तरिकाले काम गरिराख्नु भएको छ। हुन त काम त गरिराख्नु भएको छ, काम नगरेको होइन, तर के छ भने पानी पर्ने मौसममा चाहिँ जस्तै यो खाल्टा खाल्टी जति पनि छन्, यो खाल्टा खाल्टीहरूमा चाहिँ यो माटोहरू भरिदिएर त्यहाँ गिट्टीहरू भरिदियो भने अलिकता राम्रो हुनेछ, अनि गाडीहरू आउने जाने क्रम अलिकता सहज हुनेछ। हामी अझै अगाडि जानेछौँ, अझै अगाडि के कस्तो छ सिचुएसन त्यो पनि देखाउनेछौँ, अनि त्यहाँको प्रगतिबारे पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सकिन्छ, यहाँनिर घरहरू बाँकी नै छन्, जुन मुआब्जा नमिलेको कारणले गर्दा यहाँनिर भट्काउन सकिएको छैन। अब यो मुआब्जा नदिकन भट्काउन पनि दिनुहुन्न, किनभने उहाँहरूको एउटा पुर्खौली सम्पत्ति अथवा केही सम्पत्ति होला, त्यही भएको कारणले गर्दा त्यसमा पनि सरकारले ख्याल गर्नुपर्ने हुन्छ। किनभने अलि छिटोभन्दा छिटो नै त्यो मुआब्जा दिएर भए पनि त्यो घरहरू हटाउनु पर्ने हुन्छ। त्यो नहटाइकन त्यो बाटोहरूको निर्माण चाँडो चाँडो हुँदैन। त्यसमा चाहिँ सरकारले हेरिदियोस्। सँगसँगै यहाँनिरको जुन नगरपालिका छ त्यो नगरपालिकाले पनि हेरिदियोस्। यो सूर्यविनायक नगरपालिका हो। अनि अघि हामीले भनेकै थियौँ, जुन यो मुआब्जा नमिलेको कारणले गर्दा घरहरू कतिपय घरहरू बाटोमा परेका छन्, त्यो घरहरू भट्काउन मिलिरहेका छैनन्। त्यो सरकारले चाँडोभन्दा चाँडो त्यसको समाधान खोजिदियोस्। अनि त्यसको मुआब्जा पनि के कति हो, कतिको माग्नु भएको छ उहाँहरूले, त्यही अनुरूप गरिदियोस्, किनभने उहाँहरूको पुर्खौली सम्पत्ति जे जति छ उहाँहरूको पाउने हक अधिकार पनि हो। त्यही भएको कारणले यो बाटो छिटोभन्दा छिटो बन्नुपर्ने हुन्छ। अहिले हालको लागि यो जुन भगवान के अरे वन्दना भगवती जेबी जुन छ ठेकेदार कम्पनी, उहाँहरूको पनि लगभग 8-9 महिना कति बाँकी छ यसको टाइम अवधि। त्यो टाइम अवधिमै सिद्धियो भने राम्रो कुरा पनि हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा काठमाडौँ फन पार्क तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ काठमाडौँ फन पार्क पनि छ। यो काठमाडौँ फन पार्कलाई पनि धेरै नै सहज हुनेछ यो इनकेस यो बाटोहरू बनिदियो भने।
अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि पनि कतिपय यो के अरे जग्गा हुँदै जग्गाहरूको बाटो हुँदै त्यहाँनिर सर्भिस लेनहरू पनि बनाइएका छन्, बाटोहरू फाँडिएका छन्। अनि कतिपय घरहरू अझै मुआब्जा नमिलेको कारणले गर्दा उहाँहरूले छोड्न सक्नु भएको छैन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सर्भिस लेन सँगसँगै यहाँनिर नालीहरू बनाइएको छ। अनि नालीहरूको छेउछेउमा दुईतिरै ढलान गरेर वालहरू उठाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। किनभने यो बर्खाको टाइममा चाहिँ त्यहाँनिर माटोहरू नभासियोस् भन्नको लागि यसरी बनाइएको छ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ Kathmandu fun park water park यहाँ बनाइएको छ। यसलाई पनि इनकेस यो बाटो बन्यो भने काठमाडौँबाट धेरै मान्छेहरू आउने, यहाँनिर खेल्नको लागि धेरै नै सहज हुनेछ यो फन भ्यालीलाई पनि। अहिले हालको लागि चाहिँ यो बाटोको कारण अथवा कुनै कारणले गर्दा अलिकता काठमाडौँबाट टाढा रहेको कारणले गर्दा पनि अलिकता नचलेको जस्तै देखिन्छ। किनभने यो टाइममा त पक्कै पनि यहाँ यो फन पार्कमा धेरैभन्दा धेरै नै मान्छे उपस्थित हुनुपर्ने हो, तर अहिले यहाँनिर चाहिँ त्यस्तो देखिएको छैन। अनि यहाँबाट देख्न सक्नुहुन्छ अब धेरै छैन साँगा पुग्नलाई, साँगा त्यही नजिकै छ। यो यहाँबाट हेर्न सक्नुहुन्छ साँगा उतै त हो नि, यसलाई पनि साँगा नै भन्छ। अनि हामी त्यहाँ पनि गएर हेर्नेछौँ के कस्तो अवस्थाहरू छ। त्यहाँनिर पानी परेर भाँसिएको छ भनेर सुन्नमा आएको छ, अब त्यहाँ गएपछि थाहा हुनेछ हामीलाई। पक्कै पनि तपाईँहरूलाई हामी त्यहाँको जानकारी दिनेछौँ, अपडेटहरू दिनेछौँ। आज साँगासम्मको के छ, कस्तो कस्तो छ, बाटोमा के कस्तो बन्दैछ भनेर सबै देखाउनेछौँ हामी। यहाँबाट देख्न सकिन्छ काठमाडौँ फन भ्याली। यो चाहिँ धेरै समय भइसक्यो यो काठमाडौँ फन भ्याली खोलेको। पहिलाभन्दा अहिले मान्छेहरू धेरै नै कम आउने गर्नुहुन्छ यहाँनिर चाहिँ, किनभने काठमाडौँबाट अलिकति टाढा पनि पर्छ यो। अहिले हामी साँगाको पलासे भन्ने ठाउँमा, भक्तपुरको पलासे भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँनिर काम तीव्र गतिमा भइरहेको छ भनेर सुन्नमा आएको थियो। तर यहाँनिर चाहिँ धुलोले चाहिँ खत्तम बनाएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अब बाटोहरू बन्दै गरेको ठाउँमा धुलो त नउड्ने पक्कै नै होइन, धुलो त उड्छ नै। सँगसँगै त्यहाँनिर एउटा चुनौती पनि छ, किनभने जुन साँगाको जुन साँगा कट्नुपर्ने एरिया छ, त्यो एरियामा चाहिँ त्यहाँ माथि माथिको वालहरू अथवा माथिको भित्ताहरू सबै काट्नुपर्ने हुन्छ। त्यो भित्ताहरू नकाटिकन बाटोहरू नबन्ने भएको कारणले गर्दा त्यहाँनिर दिनकै 3-4वटा डोजरले काम गरिरहेको हुन्छ। तर आज के छ, कस्तो छ अवस्था, त्यो हामी बुझ्नेछौँ। यहाँनिर अवस्थाहरू देख्न सक्नुहुन्छ, दुईतिरै ढलान गरेर यो जुन वालहरू उठाइएको छ, यहाँ चाहिँ तल माटोहरू हालेर बनाइने छ। अहिले हालको लागि अवस्थाहरू देख्न सक्नुहुन्छ, दुईतिरैबाट गाडीहरू हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। निकै नै प्रभावित बाटो छ यहाँनिर। यो पानी पऱ्यो भने चाहिँ हिँड्न सकिँदैन, त्यही हो। अहिले हालको लागि चाहिँ पानी परेको छैन, पानी नपरेको कारणले गर्दा अलिकति सुक्खा बाटोमा चाहिँ हिलो चिप्लो छैन त्यस्तो। पानी परिहाल्यो भने चाहिँ हिँड्नलाई चाहिँ धेरै नै मुस्किल छ यो बाटो चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, माथि माथिबाट त्यहाँ भित्ताहरू काटिएका छन्, धुलो पनि उत्तिकै उडिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँहरूले बाटो देखिरहनु भएको छैन होला सायद भिडियोमा, मैले पनि देखिरहेको छैन है।
अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि त्यही अनुरूपमै काम भइरहेको छ। अलिकता माथि गइसकेपछि चाहिँ त्यहाँ अलिकता गाह्रो गाह्रो बाटो छ भनेर सुन्नमा आएको छ। हेरौँ अब के छ कस्तो छ। अहिले हामी पलासेभन्दा अलिकता माथिपट्टि यो साँगाको एरियाबाट देखाउँदैछौँ तपाईँहरूलाई। यतापट्टि हेऱ्यो भने निकै नै सुन्दर वस्तुहरू देखिन्छन्। अनि यतापट्टि हेऱ्यो भने डुल्लै डुलो हिल्लै हिलो अवस्था देखा पर्छ। अनि सँगसँगै तपाईँ डाँडामाथि हेर्नुभयो भने त्यहाँनिर एउटा निकै नै नाजुक अवस्थामा बसेको बिल्डिङहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर इनकेस अझै ठुलो पानी परिदियो भने त्यो बिल्डिङ नै सोरेर तल आउन सक्ने सम्भावना धेरै नै देखिन्छ। यसको समाधान चाहिँ गर्नै पर्ने हुन्छ। समाधान गरिएन भने भोलिको दिन यसको खतरा ननिम्तिने पक्कै पनि होइन। त्यही भएको कारणले गर्दा यसको बारेमा चाहिँ सोच्नै पर्ने हुन्छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै जति पनि माथि पहाडहरू छन्, यो पहाडहरू सबै छिछोलेर यहाँनिर चाहिँ अहिले साँगाको बाटोहरू बनाइँदैछ। अनि उतापट्टि पनि हामी हेर्न सक्छौँ, उतापट्टि पनि बाटोहरू के अरे माथिपट्टि सबै पहाडहरू खोसारेर माथि सर्भिस लेनहरू लगायतका यो लेनहरू सबै बनाइएका छन्। अनि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ तलपट्टिबाट अर्को लेन लिएर जाने भनेर यहाँ तलपट्टिबाट बनाइँदैछ। अनि यतापट्टि पनि बिचबाट वाल लाएर माथि उठाइएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, आफूले अनुमान लगाउन सक्नुहुन्छ यहाँको अवस्थाहरू। गाडी हिँड्नलाई चाहिँ एकदम यहाँको अवस्था चाहिँ एकदम नाजुक अवस्था छ। पानी परिदियो भने, पानी परेन भने धुलोले चाहिँ खासै त्यस्तो गर्दैन। तर के छ भने यहाँ जनमानसहरूमा चाहिँ असर त गर्छ नै पक्कै पनि, किनभने त्यो धुलो शरीरमा छिरेर जाने हुन्छ, त्यसले हानिकारक पक्कै पनि गर्छ नै। सँगसँगै यहाँको घर बस्तीहरू त्यहाँ चाहिँ अलिकता क्षति पुर्याउने खालको अवस्थामा देखिएको छ। त्यहाँनिर माथि हेर्न सक्नुहुन्छ यो बिल्डिङ इनकेस ठुलै पानी परिदियो र त्यहाँनिर के अरे सपोर्ट नभइदिने हो भने सर्लकै त्यो बिल्डिङ तल आउन सक्छ। अनि उतापट्टिको बिल्डिङ पनि त्यस्तै अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई हामी यहाँनिर देखाउँदैछौँ, तलपट्टि अलिकता गएर हामी अझै देखाउनेछौँ। यो जुन क्षेत्र एरिया देखिराख्नु भएको छ, यो क्षेत्र एरिया चाहिँ तलपट्टिबाट यो लेन लिएर जाने भनेर यहाँनिर बनाइँदैछ। तलपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर एउटा रोलर मेसिन पनि राखिएको छ। अनि सँगसँगै तलबाट चाहिँ ढुङ्गाहरू राखेर त्यहाँ तार जाली लाएर भए पनि त्यहाँनिर वालहरूको निर्माण गरिँदैछ। त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। हुन त यो एरिया चाहिँ अलि नाजुक चाहिँ नाजुकै छ, किनभने माथिपट्टि बस्तीहरू छन्, बस्तीहरूलाई खतरामा राखेर त यो बाटो बनाउन सकिँदैन। त्यसको लागि चाहिँ कसरी हुन्छ, कुन तरिकाले हुन्छ, त्यसको उपायहरू अपनाएर बनाउनु पर्ने हुन्छ। अनि सँगसँगै माथि हेर्न सक्नुहुन्छ झुलुङ्गे पुल पनि छ। अनि यतापट्टि सबै यो साँगामा जति पनि यो प्रचार प्रसार गरिने पम्पलेटहरू यहाँ राखिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि माथि शिवजीको मन्दिर छ अनि ठुलो स्ट्याचु पनि छ शिवजी भगवानको। अनि यतापट्टिको अवस्थाहरू देख्न सक्नुहुन्छ। अझै हामी अगाडि जानेछौँ, अगाडि गएर तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ के कस्तो अवस्था छ त्यहाँको। अहिले यहाँको अवस्था चाहिँ पानी पर्दियो भने चाहिँ अलिकता गाह्रै छ। भिडबाट त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अलिकता भिरालो एरिया छ, भिरालोबाट पानी परेर त्यहाँनिर चाहिँ काटेर तलबाट सरिँदै आइरहेको रहेछ। यो ढलान गरेको एरियाहरू पनि त्यहाँनिर रहेछन्, निकै नै नाजुक भएर बसिरहेका छन्। अब के छ, कसो छ, कुन तरिकाले जाने भन्ने कुरा छ। यहाँको समुदायहरू, यहाँका जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूले के भनिराख्नु भएको छ यो बाटोको बारेमा। हुन त वन्दना भगवती जेबीले काम त गरिरहेको छ एकदम तीव्र गतिमा, त्यसपछि उतापट्टि चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ, त्यो पनि पक्कै पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको अवस्थाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको अनुमानमा चाहिँ के गर्दा चाहिँ ठिक होला यो यहाँको ठाउँलाई? अब कम्पनीहरूले चाहिँ काम चाहिँ गरिरहेका छन्, जस्तै यहाँनिर माटोहरू राखेर भए पनि, माटोहरू भरेर भए पनि काम गरिराख्नु भएको छ भने उता माथिबाट यो जति पनि छन् एरियाहरू खोसारेर, डोजरले खोसारेर भए पनि यहाँनिर कामहरू भइरहेका छन्। अहिले अवस्था देख्न सक्नुहुन्छ। तर के छ भने यो दुईवटा घरलाई चाहिँ एकदम नाजुक अवस्थामा राख्न सकिन्छ। त्यहाँनिर त अब के गर्ने, कसो गर्ने, क्षतिपूर्ति दिने है के गर्ने, त्यो पनि गरेर त्यहाँनिर हटाउँदा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने कुनै बेला ठुलै पानी पर्दियो भने त्यो पहिरो जान नसक्ला भने त्यो अवस्थालाई नकार्न सकिँदैन। अहिले हामी यता साँगाको जुन मेन यो पहाड छिसोल्ने काम भइरहेको थियो केही समय अगाडि भने अहिले त्यहाँनिर बाटोहरू धमाधम निर्माण भइरहेका छन् भने त्यहाँ कङ्क्रिटिङको काम भइरहेको छ, वालहरू लाउने काम भइरहेको छ भने अहिले यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि इनकेस पानी पर्दियो भने यहाँनिर चाहिँ गाडी हिँड्न निकै नै कठिन हुन्छ। अनि त्यसलाई अलिकति गाह्रो नहोस् भन्नको लागि त्यहाँनिर चाहिँ गिट्टी माटोहरू भरेर भए पनि त्यहाँनिर पेल्नुपर्ने काम हुन्छ। अहिले त्यो काम गरिएको छैन, किनभने अहिले हुन त माथिपट्टि यो ढलान सलान गर्ने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सबैभन्दा ठुलो चुनौती भनेको साँगाको यो एरिया हो, किनभने यो एरियामा चाहिँ पहिरो जानेदेखि लिएर विभिन्न कामहरू रुकावट हुन सक्छ भन्ने सम्भावना धेरै नै छ। किनभने इनकेस त्यहाँबाट माथिबाट पहिरो गइदियो भने फेरि यहाँनिर बाटो रोक्ने धेरै चान्स हुन सक्छ। त्यसैको लागि रोकथाम गर्नको लागि भए पनि माथि ठेकेदार कम्पनीहरूले चाहिँ त्यहाँनिर ढलान गर्नेदेखि लिएर वाल लाउने कामदेखि लिएर सबै गरिराख्नु भएको छ। अनि यहाँको अवस्था देख्न सक्नुहुन्छ, धुलो चाहिँ निकै नै उडिरहेको छ। यहाँनिर देख्न सकिन्छ यहाँनिर कङ्क्रिटिङको काम चल्दैछ, त्यहाँनिर कङ्क्रिटिङको मेसिन पनि लिएर आउनु भएको छ। माथि पहिरो जान्छ भनेर त्यहाँनिर वालहरू लाउने काम भइरहेका छन् भने यहाँनिर हेर्न सकिन्छ। आज हेलिकप्टर निकै नै उडिरहेको छ यो एरियामा, खै किन हो, के कारणले हो त्यो बुझ्न सकिएन। अनि यो एरियामा हेर्न सक्नुहुन्छ धुलो चाहिँ निकै नै छ।
होप गरौँ चाँडोभन्दा चाँडो यो जो जति पनि ठेकेदार कम्पनीहरू हुनुहुन्छ यो एरियामा चाहिँ चाँडोभन्दा चाँडो नै काम गरेर सिद्धा होस्, किनभने अलिकता चुनौती र एकदम ध्यान दिएर काम गर्नुपर्ने स्थान भनेको यही नै हो। यहाँनिर यसरी गाडीहरू आउजाउ गरिरहेका छन्। यहाँनिर जति पनि यो ठेकेदार कम्पनीहरूको गाडीहरू छन्, कङ्क्रिटिङ मेसिनदेखि लिएर डोजरदेखि लिएर सबैले काम त गरिराख्नु भएको छ भने आजको दिन चाहिँ त्यति वर्करहरू खटाइएको छैन। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले देखिराख्नु भएको छ यो जुन एरिया छ यो एरिया पनि बाटोमै परिणत हुने हो, किनभने यो बाटोमा परिणत गरेर यो जति पनि वालहरू छन् यो वालहरू लाएर यो एउटा बाटोको रूप दिइनेछ भोलिको दिन। अहिलेको लागि चाहिँ हालको लागि यहाँनिर वालहरू लाएर राखिएका छन्। अनि सँगसँगै माथिपट्टि हेर्न सक्नुहुन्छ पहाडहरू अलिकति छिछोलिएर त्यतिसम्म भागहरू जति पनि छन् त्यो भागहरू छिछोलेर बाटोको रूपलाई परिणत दिइनेछ। यहाँनिर हेर्न सकिन्छ। हामी अझै अगाडिपट्टि गएर देखाउनेछौँ यहाँबाट उता तलपट्टिबाट बाटै बाटो हुँदै, किनभने यहाँबाट अलिकता सुरक्षाको दृष्टिकोणले पनि हामीले त्यति राम्रोसँग देखाउन सक्दैनौँ। यहाँ माथि त जान पाइन्छ, तर के छ भन्दाखेरि अलिकता सुरक्षाको दृष्टिले पनि हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर के कस्तो चल्दैछ, के कतिको चल्दैछ भनेर। अनि सँगसँगै माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ झुलुङ्गे पुल छ। अनि यतापट्टि पनि एउटा वालको रूपमा अथवा कुन तरिकाले यो पहाडको ढिस्कोलाई छेक्न सकिन्छ भोलिको दिनमा इनकेस ठुलो पानी परिहाल्यो भने त्यसलाई कुन तरिकाले छेक्न सकिन्छ भनेर त्यहाँनिर चाहिँ काम गरिँदैछ अहिले हालको लागि चाहिँ। त्यहाँ देख्न सक्नुहुन्छ वालहरू उठाउनको लागि रेडी अवस्थामा छ त्यहाँनिर चाहिँ। अघि भर्खर यहाँनिर कङ्क्रिटको मेसिन थियो, अघि भर्खर यहाँबाट निस्किनु भएको छ। हामी तपाईँहरूलाई यसरी देखाउँदैछौँ यहाँको एरियाहरू के कस्तो बन्दैछ। यो साँगाको एरिया हो। साँगाको एरियामा चाहिँ एकदम चुनौतीपूर्ण छ। चुनौतीपूर्ण किन भन्दाखेरि यहाँनिर इनकेस पानी पर्दै भने बाटोहरू बनाउन सकिँदैन। यहाँनिर चाहिँ पहिरो जाने सम्भावना धेरै हुन्छ अनि चिप्लो बाटो त्यस्तै, हिलो त्यस्तै, बाटो चाहिँ एकदम नाजुक हुन्छ यहाँनिर चाहिँ। अहिले हालको लागि पानी नपरेको टाइममा चाहिँ बाटोहरू बनाउन मिल्यो, खन्न मिल्यो, जे पनि गर्न मिल्यो। अनि त्यही अनुरूपमै यहाँनिर वालहरू यसरी ढलान गरेर पुरै उतैसम्म गरिएका छन्, किनभने एउटा बिचको लेनको बाटोको यो लेन छ, त्यसलाई चाहिँ मान्यता दिनेछ, सँगसँगै यसलाई चाहिँ बाटो नै एउटा बाटोको रूपमा परिणत गरिनेछ। अनि देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ। आजको हामी यहाँ जुन सूर्य विनायकदेखि लिएर साँगासम्म जुन काम भइरहेको छ, वन्दना भगवती जेबीको जुन ठेकेदार कम्पनी हुनुहुन्छ उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूको के कतिको प्रगति भयो, कतिको कामहरू सक्यो भनेर हामी देखाइरहेका छौँ। अहिले हालसम्म चाहिँ उता सूर्य विनायकदेखि लिएर यता साँगासँग, सूर्य विनायकदेखि साँगासम्म चाहिँ हालसम्म लगभग लगभग अनुमानित रूपमा हेर्न सकियो भने 60देखि 75% कामहरू सकिएको भनेर अनुमान लगाउन सकिन्छ। ठाउँ ठाउँमा बिचबिचमा अझै घरहरूको मुआब्जा नदिएको कारणले गर्दा त्यहाँनिर घरहरू भट्काउनै बाँकी छन् भने त्यहाँनिर घरहरूले बाटो छोडिएका छैनन्। अहिले यहाँनिरको अवस्थाहरू देख्न सक्नुहुन्छ। हामी भोलिको दिन यदि इनकेस त्यो सबै घरहरू मुआब्जा दिएर भट्काइयो भने पक्कै पनि त्यहाँनिर बाटोको रूप लिनेछ। अहिले हालको लागि साँगामा हेर्न सक्नुहुन्छ। साँगामा चाहिँ अवस्था कस्तो छ के छ भने तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। अहिले हालको लागि पानी परेको छैन। पानी नपरेको कारणले गर्दाखेरि चाहिँ अलिकता हिलो कमै छ, धुलो चाहिँ बढी नै छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ एकदम नाजुक अवस्थामा रहेको दुईवटा बिल्डिङहरू छन्। त्यहाँनिर जतिखेर पनि पहिरो जान सक्छ भनेर सम्भावना देखाइरहेको छ। इनकेस ठुलै पानी पऱ्यो भने सर्लक्कै आउन पनि सक्छ। त्यहाँनिर भाँसिएको पनि छन् अलिअलि, त्यसलाई पनि मध्यनजर गर्न सकिँदैन, त्यसलाई पनि अलिकता ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँनिर त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ ठाउँ ठाउँमा वालहरू उठाउनुदेखि लिएर के के गर्नुपर्ने त्यसको सबै कामहरू भइरहेका छन्। अनि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ यसो सजेसनहरू दिनुहोला, के कति कमीहरू छन् यसमा हामीले जुन अपडेट दिन खोजिरहेको हुन्छौँ त्यो अपडेटहरू के कति कमी हुन्छन् त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ। हामीले जुन यो सूर्यविनायकदेखि यो जुन साँगासम्म यसको अपडेट दिइरहेको छौँ, यो चाहिँ वन्दना भगवती जेबी ठेकेदार कम्पनीले चाहिँ काम गरिरहेको छ। जुन लगभग लगभग अनुमानित रकम चाहिँ लगभग लगभग 3 देखि 4 अर्बको लगानी हो यो चाहिँ। भने अहिले हालको लागि चाहिँ साँगाको ठाउँमा चाहिँ यहाँनिर पहाडहरू काटेर यसरी बाटोहरू बनाइरहेछ। आगामी दिनहरू फेरि पनि हामी यहाँ नयाँ अपडेटको साथमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ हामी बिदा माग्न चाह्यौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै भन्दै आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै।